नमस्कार मेरो एन्जल्स, आजको यो भिडियो चाहिँ यहाँहरूको लागि डेफिनेटली होइन। Please skip this one. I will count 1 2 3, then skip it. Please, I'm begging you, I'm requesting you, because I love you guys so much, I care about you, so I don't want you to see my मेरो यस्तो रूप चाहिँ के है, अब जुन म निकाल्नेवाला छु। So this is definitely not for you. अरू त म भाडमै जाएँ, मलाई मतलब पनि छैन, अरू त कसैको मलाई मतलब छैन, कसम है। मेरो एन्जल्स मध्ये 5जना मात्रै, जेन्युन एन्जल्समा 5जना, एकैजना मात्रै छ भने I care about you, that's why I'm requesting you guys है। जो जो पनि मेरो जेन्युन एन्जल हुनुहुन्छ नि, this is definitely not for you, so please skip this one. म काउन्ट गर्छु 1 2 3, then please skip it है, प्लिज। 1 2 3। ओके, को चाहिँ बिहाइन्ड the scene एकदम चम्किरहेछ त्यहाँ? त्यो छाडा छाडीहरू, नकचरा नकचरीहरू होइन, कसको बुढा कसको बुढी कसको गर्लफ्रेन्ड कसको बोयफ्रेन्ड कता के थाहा हुँदैन, क्यारेक्टरलेस नम्बर 1 हुन्छस् तँहरू। यस्तो भ्रष्टाचारीहरू, यस्तो षड्यन्त्रकारीहरू, यस्तो क्यारेक्टरलेसहरू, त्योहरू आफ्नो आङमा हात्ती कुदेको देख्दैनस्, अरूकोमा कमिला कुदेको पनि देख्छस्। जुम्रा लोचा जुम्रा भन्छ होइन, जुम्रा कुदेको देख्ने तँहरू। कहाँबाट तँहरूको सोच आउँछ कि हामीलाई त कसैले पत्ता लाउन सक्दैन, कसैले केही भन्दैन। त्यो एक दुईवटा फलोवर भएर त्यो के भन्छ अकाउन्ट लिएर बसेछ, कसैले त त्यो आफ्नो अनुहार पनि देखाइ नसक्नु भएर त्यो फेक आइडी लिएर बसेछस् तँहरू, म्याच सिक्ने मुजीहरू। अनि नाना थरी लेख्ने तँहरूको के, तँहरूलाई तँहरू पावरफुल छ जस्तो लाग्छ? त्यसमा हामी चाहिँ के काम छैन, हामी पपुलर मान्छेहरू भनेपछि चाहिँ काम छैन हाम्रो चाहिँ होइन। हामी चाहिँ तँ जस्तोहरूको कुरा सुन्दै बस्ने, तँ जस्तोहरूको बकवास सुन्दै बस्ने सहने भाइ भाइ बहिनीहरू, त छाडा छाडीहरू, त्यो चिपहरू सालेहरू, आज तँहरूले मलाई त्यो लेभलमा पोक गरिस् म्याच चिक्नेहरू। हेर मलाई फेरि तँहरूले के सोध्छस् होला कि अघि एक दुईवटा कमेन्ट मैले होइन रिप्लाई गर्दाखेरि तपाईँको म्याम यो लेभल होइन नि, तपाईँ लेजेन्ड मान्छे, यी घन्टा मुजी के हामी लेजेन्डहरूको चाहिँ इमोसन हुँदैन? अनि तँहरूले जे पाए त्यो नाना थरी भन्दा म चुप लागेर बस्ने हो। सुन, first of all I don't call myself a celebrity, I am not a celebrity. म पहिला थिएँ, तँहरूले गरेर मेरो वनवास भयो है, त्यसपछि त्यो पनि फाइदै हो। मैले तँहरू जस्तोहरूको त सब बुझ्छु, मैले एक एक पत्ता लगाउन सक्छु भाइ, चिन्छु मैले तँहरूलाई राम्ररी चिन्छु, तँहरू कस्तो हुन्छस् भनेर। रातभरि सैया दिनभरि भैया गर्नेहरू तँहरू जस्तो मैले चिन्दैन। मै एकदम सत्य सावित्री सत्य सावित्रा भैटो बोल जस्तो मुजीहरू, सुड्डा सुड्डीहरू पनि को सब खेल थाहा छ मलाई भाइ। मलाई चाहिँ चलाउने काम नगरे हुन्छ। त्यो के अरे त्यो मेसेजको पछाडि लुकेर सिक्नेहरू, तँहरूलाई के लाग्छ म अनपढ हो, म गवार हो? तँहरूको फेक आइडी छ भने पनि एकछिनमा पत्ता लगाइदिन्छु भाइ तँहरूको कुण्डली। के सोचिसस्, कुन जमानामा छस् तँहरू? मलाई त्यो लेभलमा पोक नगर भनेर मैले बारम्बार भन्दैछु। मैले के बिराइदिएको छु त्यो म्याच चिक्नेहरूको भन् त? म अरू सेलिब्रिटीहरू जस्तो होइन चुप लागेर बस्ने कि ए छाड्दे भन्ने होइन। म त भाइ तँहरूको पत्ता लगाएर घर घरमा घुसेर म खत्तम पारिदिन्छु भाइ। म भनेको हेर, तँहरू त्यस्तो जो पनि त्यस्तो व्यक्तिसँग डराउनुपर्छ जसलाई चाहिँ लाज हुँदैन र डर हुँदैन। म हुँ त्यो व्यक्ति, बुझिस्? मेरो लाज डर भनेको तँहरूले मेरो सानोमै खोसिदिस्, सिद्धाइदिस्। र म अहिले यस्तो छु नि जुन, यो त अझ मेरो सेकेन्डरी हो, यो त राम्रै रूप हो। तँहरूले मेरो अर्को रूप त देख्न पनि चाहदिनस्। मलाई त डर लाग्छ त्यो रूप देखेर, तँहरू मलाई चलाउने सालेहरू।
कहाँबाट आएछ, औकात छैन म्या चिक्नेहरूको यार। मलाई कमेन्ट गर्ने, त्यति राम्रो साडी लाएर यार परी जस्तो देखेर गइरहेको छु म। मुजीहरू जलेर दुङदी आगो लागेर मर्नु लागि जस्तोहरू। राम्रो चिटिक्क राम्रो साडी लाएर जाँदा पनि नहुने, अलिकति ग्ल्यामरस भएर जाँदा पनि नहुने, मोटाउँदा पनि नहुने, दुब्लाउँदा पनि नहुने, राम्री देखिँदा पनि नहुने, नराम्री देखिँदा पनि नहुने, जे गर्दा पनि नहुने तँहरूलाई। तँहरू होस् चाहिँ के, होस् चाहिँ को होस् म्या चिक्ने, तँहरू होस् चाहिँ को, तँहरू हो चाहिँ को भन् त। साले मेरो खुट्टाको त्यो कमिलाहरू म्या चिक्नेहरू बढ्ता हुन्छ भन्दैछु। बिग्रेको मान्छेको भत्केको घर, भत्केपछि के को डर, म त्यो बुझिस्? मेरो जिन्दगी भत्काइसकिस्, बिगारिसकिस् तँहरूले गरेर। म त्यो सानो बच्चा पहिलाको त्यो डराउने लजाउने, कसैले के भन्दा फेरि अ गर्ने, रुने कराउने होइन। म रुने भनेको इमोसनल भएर अरूको दुःख पीडा आफ्नै पनि कहिले सम्झेर, तँहरू म्याचिक्ने तँहरूले गरेर हो मलाई मेरो जिन्दगी बर्बाद भएको। अहिले म यार यति बुढी भइसकेर आउँदा पनि तँहरूलाई अझै पछि पर्ने। अब त म तँहरूलाई त म यस्तो खोजी खोजी निकालेर तँहरूको सखापै पारिदिन्छु कसम। Challenge, this is my challenge. Legally, illegally, socially कहीँ पनि छोडिदिनु म तँहरूलाई। के भन्ठानेको मलाई तैँले? म्याचिक्नेहरू, रन्डा रन्डीहरू, तँहरूलाई मात्रै मुख छाड्न आउँछ भनेको? मलाई त झन् त्यो डिक्सनरी नै छ मसँग भाइ, कुन कुन भाषामा भन्छ सबैमा आउँछ मलाई। म्याचिक्नेहरू यार यस्तो रिस उठाउने भाइ, चुप्पो लागेर बसेछ, स्विट भएर हाँसेर बसेछ, छैन। तँहरू त्यो अलिकति एक लाइन लेख्नु पाउँछ भनेर पावरफुल सम्झिन्छस्? सोच, तँहरूको अगाडि म को होला, को हो म, सोच। म PUJA होइन है, त्यहाँ फेरि त्यो लेख्नेमा पनि त्यहाँ ध्यान दिए, POOJALAMA, म लामाको छोरी हो म्याच चिक्ने मुजीहरू। म काटिसकेर मात्रै ला भन्ने सोच्ने खालको म, बुझिस्? त्यही भएर मलाई मेरो रूप आफैदेखि डर लाग्छ है। तँहरूले मलाई चिनेको पनि छैनस्। म यत्तिका वर्ष म के गरिरहेको थिएँ, कहाँ थिएँ, म कस्तो थिएँ भनेर तँहरूले इमेजिन पनि गर्नु सक्दैनस्, बुझिस्? मलाई त्यो लेभलमा पोक नगर भाइ बहिनीहरू। हुन त तँहरू सुड्डा सुड्डीहरू पनि हुन्छस् है, र पनि मेरो लेभल अनुसार भाइ बहिनीहरू नै हो तँहरू, बुझिस्? मलाई चलाउने काम नगर भन्दैछु मैले। म अरू जस्तो सेलिब्रिटी होइन, म त्यो लजाएर बस्ने, मेरो फ्यान फलोइङ घट्ला मेरो बेहोरा देखेर, घन्टा मेरो यो इन्कम सोर्स होइन, बुझिराख तँहरूले। मैले भन्दैछु, म I care about my genuine angels only. त्यसमा मलाई एकजना मात्रै भयो भने पनि पुग्छ, बुझिस्? छैन भने पनि म यतिका वर्ष म ठिकै नै त थिएँ कि। तँहरूले अहिले चलाइरहेको भनेको चाहिँ घाइते बघिनी हो के। त्यो पहिलाको त्यो हुन्छ नि बाछो बिचरा, त्यो ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भनेको जस्तो त्यो होइन म अहिले भाइ। म त घर घर घुसेर निकालेर तँहरूलाई चित्थर चथर पारेर खाइदिएर तँहरूको नामो निशान मिटाइदिने मान्छे परेको छु अहिले म, बुझिस्? म त्यो तँहरूले नै हो मलाई यस्तो पावरफुल बनाएको। फेरि यस्तो बनाएको चाहिँ तँहरूकै then हो। फेरि तँहरूलाई नै झम्टिन नपरोस्। मैले भन्दैछु, म घर घर घुसेर तँहरूको सोसियल मिडियामा घुसेर तँहरूको फेक आइडी छ भनेर पनि त्यो बट्टा नहो, त्यो पत्ता लगाइदिन्छु म एकछिनमै। अनि तँहरू विदेशमा छस् भने पनि घमण्ड नदेखा। Human rights, hello, and who is celebrity here? तँ होस्। सेलिब्रिटीलाई त्यो लेभलमा पोक गरेर हरास गर्दा के हुन्छ, हामी कुन लेभलमा जानु सक्छौँ? तँलाई त्यहाँबाट डिपोर्ट गराइदिनु पर्छ, मैले पाउँछु, सक्छु, बुझिस्? त्यो हैसियत भएको मान्छे हुँ म। मलाई नचला है भुसुनाहरू, कहीँ नभएको नकचरा नकचरी रोन्डा रोन्डीहरू, लज्जा। तँलाई मात्रै मुख छाड्न आउँछ? यो त मेरो के होइन, नर्मल मुख छाडाइ हो। किनभने तँहरूले सिकाएको मलाई त्यो नाबालक, इनोसेन्ट, सिधा, क्युटी, लजाउने डराउने मान्छेलाई तँहरूले नै हो यस्तो बनाएको मलाई। अब त चलाउने काम नगरे हुन्छ भाइ बहिनीहरू, सालेहरू।